पानी पर्ला जस्तो छ त।
पानी पऱ्यो भने केही छैन, कति राम्रो छ।
केही छैन, परोस्।
कहिले आउनुभयो?
म आएको चाहिँ आज चाहिँ 16 दिन भयो, भोलि 16 दिन, एक महिना हुन लागिसक्यो, आधी महिना त
16 दिन काठमाडौँ भयो है बस्नु। एक त व्यस्त हुनुहुन्छ त तपाईँ, त्यत्तिकै व्यस्त पनि अझै 16 दिनसम्म जिल्लाको लागि समाजको लागि नै गरिदिइरहनु भएको छ।
पुरै नै। अब सुरुमा नेपाल मुस्लिम सङ्घको एउटा मिटिङ थियो, त्यो मिटिङ भ्याएँ। त्यसपछि तपाईँको यो हाम्रो चाहिँ मधेस प्रदेशमा र उदयपुरमा हाम्रो नयाँ क्याम्पिङको छलफल थियो र सातौँ ऐतिहासिक राष्ट्रिय बेटी सम्मेलन जुन सकेर आएको थिएँ, त्यसको नि सानो समीक्षा थियो साथीहरूसँग।
हजुर हजुर।
त्यसपछि अब कर्णाली प्रदेशमा एउटा कर्णाली कलम भन्ने कार्यक्रम लिएर जाँदैछु। कर्णाली प्रदेशमा आज कर्णाली कलम
कर्णालीमा के अर्थ लाग्यो त्यसको? के त्यहाँ त कर्णालीमा विभिन्न के के कार्यक्रमहरू पनि भइरहन्छ होइन?
यो भइरहन्छ। त्यसमध्ये हाम्रो आभासा राष्ट्रिय अभियानले जुन हाम्रो छ नि समानताको लागि आसनमा महिला, भाषणमा महिला, शासनमा महिला, अनि हरेक घर हरेक पालिका हुनुपर्छ साहसी बालिका।
हजुर।
यसै अन्तर्गत अब हामीले कर्णालीको सिनारियोलाई, कर्णालीको पीडालाई र कर्णालीमा भइरहेको जुन लैङ्गिक भेदभाव र विभेदको अन्त्यको लागि र एउटा कर्णाली कलम भन्ने एउटा परिकल्पना गरेका थियौँ र त्यो सबै तयारी भयो। र कर्णालीको हाम्रो अर्थमन्त्रीज्यू राजीव विक्रम शाह दाईसँग पनि कुराकानी भयो र हाम्रो सामाजिक विकास मन्त्रीज्यूसँग पनि सरसल्लाह भयो।
हजुर
अब अहिले तत्कालै त गर्नु सकिँदैन, अबको नयाँ नयाँ प्लानिङमा चाहिँ हामी चाहिँ यो तयारी मिटिङमा चाहिँ हामी यो ज्येष्ठभित्रै जान्छौँ, तर कार्यक्रमको तयारी चाहिँ हाम्रो 3 महिना पछि।
हजुर। यसले बढी फोकसिङ के गर्छ दिदी यसमा यो?
यसमा तपाईँको कर्णाली कलम भनेको के हो भने एउटा कर्णालीमा जुन म आफै पनि त्यो भूकम्प पछि भूकम्पमा जुन उद्धारको लागि गएँ, त्यहाँ एक हप्तासम्म बसेँ, त्यतिखेर देखेको जुन पीडा थियो त्यो त एउटा दैवी प्रकोप र प्राकृतिक प्रकोपको बेलामा देखेको हो।
हजुर हजुर हो हो।
तर त्योभन्दा पनि बढी कर्णालीमा धेरैभन्दा धेरै तपाईँको समस्याहरू तपाईँको आफन्तबाट छोरीहरूमा महिलाहरू बलात्कृत भएको, आफ्नै बाउबाट आफ्नै बुवाबाट चाहिँ छोरी र आफ्नै दाजुबाट बहिनीहरू बलात्कृत भएर जेलमा बसेको सङ्ख्या जुन देखियो त्यसले चाहिँ मन धेरै दुखेको छ। र त्यसपछिको जुन कुराहरू छ जो हाम्रो हुम्ला, जुम्ला, कालीकोट, म आफै गएँ, पुगेँ, दैलेख, सुर्खेत, जाजरकोट, कालीकोट, जुम्ला अनि कालीकोट, कालीकोटको पनि केही भूभाग हेर्दाखेरि त्यहाँनिर सडक पुगेको छ, बत्ती पुगेको छ, राजनीतिक सबै ठिकठाक चलिरहेछ। तर जुन हुनुपर्ने त्यहाँको चाहिँ बालिकाहरूको सशक्तिकरण, शिक्षाको पर्सेन्टेज र महिला सशक्तिकरण धेरै गाह्रो छ।
कमी छ है।
त्यो समाचारमा सुन्नु, टेलिभिजनमा हेर्नु र त्यहाँ प्रत्यक्ष आफू गएर हेर्नुमा धेरै फरक छ। त्यो भएर त्यहाँनिर केही सशक्तिकरणको कुराहरू र शिक्षा र लैङ्गिक समानता, यो दुईटालाई जोडेर कर्णाली कलम हामी चलाउने हो। कर्णाली कलमले कर्णालीको पीडा बोल्छ, कर्णालीको एउटा चाहिँ जुन सिनारियो छ त्यसलाई छर्लङ्ग पार्छ र त्यहाँ चाहिँ बाहिरको मान्छे गएर म बोल्छु म गर्छु भनेर हुँदैन। कर्णालीको स्वयं त्यहीको जनता, स्वयं त्यहाँका महिला, बालिकाहरू र युवाहरू चाहिँ कर्णालीको बारेमा बोल्नुपर्छ र हुन्छ।
चिया खाउँ दिदी।
र
म त ग्रिन टी मन पराउँछु, तपाईँ?
हजुर मलाई नि मनपर्छ, राम्रो लाग्छ।
म ठिकै लाग्छ। एकजना साथीले मलाई कफी खान्छु भन्दाखेरि उहाँले कफी नेपालमै मात्रै फल्दैन, अनि म दुधवाला चिया खान्न भन्दा उहाँले किसान मारा भन्नुभएको थियो।
होइन, यो त स्वास्थ्यको लागि राम्रो हो नि त, धेरै राम्रो।
त्यो भएर मलाई त्यो त थाहा छैन स्वास्थ्यमा, तर ग्रिन टी चाहिँ ठिकै जस्तो लाग्छ मलाई। तर दिदी अब जस्तो जुन कर्णालीको कुरा गरिरहनु भएको छ त्यो शिक्षाकै कमी भएको हो त?
होइन, कर्णालीमा अब पहिला पहिला त समाचारमा मात्रै सुनेको थिएँ म, तर तर मेरो पाँचौँ पटकको जब भिजिट गरेँ नि, कर्णालीमा 5 पटक गएँ। अब त मेरो करिब करिब मेरो कार्यक्षेत्र नै, हाम्रो अभियानको कार्यक्षेत्र नै बनिसकेको छ।
तपाईँ त अब सातै प्रदेश गरिसक्नु भयो नि।
हो। र आभासा राष्ट्रिय अभियानको जुन कर्णाली प्रदेश स्तरीय समिति बनेको छ, त्यो समितिको साथीहरूसँग पनि हाम्रो देवी भट्टराई आचार्यज्यूको संयोजकत्वमा त्यहाँ समिति बनेको छ।
ओके।
र त्यहाँ हाम्रो समितिमा हाम्रो साथीहरू हुनुहुन्छ, लयरहरू पनि हुनुहुन्छ, अधिवक्ताहरू, समाजसेवीहरू हुनुहुन्छ, त्यहाँ शान्ति सिंह हुनुहुन्छ, निर्मला अधिकारी हुनुहुन्छ, यमुना सापकोटाहरू हुनुहुन्छ, कमला चौधरी हुनुहुन्छ, अनि खैरुन निशा खान, खैरुन निशा भन्ने के अरे यो स्वयंसेविका उहाँहरू हुनुहुन्छ भने धेरैजना एडभाइजरहरू पनि हुनुहुन्छ। कर्णाली र सुदूरपश्चिम, अहिले जब हामी अहिले भर्खरै सुदूरपश्चिममा सातौँ प्रदेशमा सातौँ बेटी सम्मेलन सकेर आउँदा पूर्वको पीडा र पश्चिमको पीडा हुन चाहिँ एउटै हो, तर सवालगतमा चाहिँ थोरै फरक छ।
कस्तो हो सवाल गर्दा भने?
सवालगतमा अब जस्तै हाम्रो तराईमा, मधेस प्रदेशमा र कर्णालीमा शिक्षाको अवस्था निकै कम देखियो, होइन?
हो हो।
र शिक्षाको अवस्थामा देखिए भने फेरि यता स्वास्थ्यको पनि छ, स्वास्थ्य र फेरि यता बालविवाह, होइन? बालविवाहमा तपाईँको जसरी मधेस प्रदेशमा देखिएको छ त्यस्तै तपाईँको कर्णालीमा र सुदूरपश्चिममा पनि अहिले शिक्षा, स्वास्थ्य अनि सामाजिक विकृतिहरू भनौँ न, जस्तै आसाम गएँ, आसाममा तपाईँको यो बालविवाह र यो छाउघरको छाउघर भत्काए पनि अहिले कतिपय ठाउँमा निर्मूल पुरै भएको छैन, कति ठाउँमा घरमै तपाईँको बार्ने चलनहरू रहेछ।
ओके।
अनि सुदूरपश्चिममा तपाईँको यो चौधरी थारू राणा समुदायमा देखिने एक प्रकारको रोग र मातृ मृत्यु, सिकल सिक भन्ने त्यो देखियो प्रत्यक्ष।
सिकल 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 छ।
अनि आमा मर्ने सङ्ख्या, मातृ मृत्यु दर एकदम त्यो देखियो।
मातृमृत्यु दर।
अनि मातृ मृत्यु दरमा चाहिँ सुदूरपश्चिम एकदमै अलिक डेन्जर जोनमै छ। त्यसपछि तपाईँको समावेशीको सवाल र महिलाको सवालमा हुन त राजनीतिक सवालमा हाम्रो कोशी प्रदेश पनि खासै उन्नति गरेको चाहिँ होइन, किनकि अरू अरू प्रदेशमा बरु महिलाहरूको राजनीतिकमा र मन्त्रीमण्डलमा सहभागिता देखिन्छ, तर कोशी प्रदेशमा चाहिँ जिरो छ, पुरै जिरो।
ओके।
त्यो आफैमा दुखित छु म, आफ्नै प्रदेशमा त्यस्तो छ। तर सुदूरपश्चिम र कर्णाली अनि मधेस प्रदेश, यो तिनवटा प्रदेशमा तपाईँको महिलाको पहिचान, महिलाको आत्मसम्मान, महिलाको रोजगारीको सङ्ख्या अनि शिक्षाको समग्रमा शिक्षाको पर्सेन्टेज निकै कमजोर देखेँ मैले। र यसै विषयलाई लिएर कर्णालीमा कर्णाली कलम अनि मधेसमा पहिचान, हाम्रो
बेटी बचाऊ बेटी पढाऊ पनि थियो कि त।
बेटी बचाऊ बेटी पढाऊ त छ, त्यसलाई चाहिँ यो राजनीति गर्नेहरूले पनि राजनीतिकमा ढालिदियो।
ओके।
र बेटी बचाऊ बेटी पढाऊ अभियान आफैमा एउटा चाहिँ गौरवको अभियान हो र हामीले पनि राष्ट्रिय बेटी सम्मेलन गर्दै आएका छौँ।
हो हो।
तर त्यो गौरवको अभियानलाई राजनीतिक कर्मीहरूले र कर्मचारीहरूले बढी कर्मचारी तन्त्र घुसाएर साइकल वितरणदेखि लिएर पोषण कार्यक्रमदेखि लिएर दिवा खाजाको कार्यक्रमदेखि लिएर यो सबैमा क्वालिटी खस्काइदिएर क्वालिटी बेस होइन क्वालिटी लेस बनाएछ।
किन त्यस्तो?
मैले आफैले देखेर आएँ। अहिले तपाईँको हजारौँ साइकलहरू छ जो गोदाममा थन्केको छ र भ्रष्टाचारको मुद्दाहरू छलफलमा चलिरहेछ। र जुन चेलीबेटीहरूको लागि जुन बेटी बचाऊ बेटी पढाऊ अभियानको नारा छ, त्यो नारालाई ओझेलमा पारेर बेटीहरूको अधिकारबाट चाहिँ अनि यो बिमा कार्यक्रमलाई पनि अलिकति ओझेलमा पारेको छ। जुन तरिकाले गइरहेको छ स्पिडमा, त्यसलाई चाहिँ पुरै क्वालिटी लेस बनाएको छ र यो देख्दाखेरि धेरै दुःख लागेको छ मलाई।
अनि समस्या त सबैतिर सबै खाले सबै प्रकारकै रहेछन् होइन? अब यसलाई म यसलाई अलिकति जिस्ट रूपमा भनौँ, वास्तवमा छोरीले पाउनुपर्ने अधिकार चाहिँ यो संविधानले जति नै उ गरे पनि त्यो चाहिँ अहिले पनि प्रत्याभूत भएको छैन भन्ने कुरा हो प्रश्न।
एकदमै नि, त्यसमा दुई मतै छैन नि। जुन तरिकाको सिलिङ बन्छ, जुन तरिकाको बजेटिङ हुन्छ, जुन तरिकाको तपाईँको यो बजेट यो शीर्षकमा खर्च हुन्छ भनेर जुन घोषणा हुन्छ, त्यो घोषणा भए अनुसारको तपाईँको युटिलाइजेसन हुँदैन, त्यो प्रभावकारी ढङ्गले त्यो कार्यान्वयन हुँदैन।
हो। ओके।
र थोरै थोरै कार्यान्वयन गरे पनि सबै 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 आफ्नै दाउपेचमा हुन्छ। र जसमध्येमा सिलिङ हेर्दाखेरि यति लाख यति करोडको बजेट तयार भयो भन्ने सिलिङ आउँछ, तर जब तपाईँको त्यो कार्यान्वयनको पाटोलाई हेर्नु, त्यो कार्यान्वयनको पाटो धेरै फितलो छ र अनुगमनको पाटो पनि धेरै कमजोर छ। यदि अनुगमनको पाटो मात्रै यदि तपाईँको अलिकति स्ट्रङ भइदियो भने तपाईँको कार्यक्रममा चाहिँ रिजल्ट बेस्डमा चाहिँ जान सक्छ। तर अहिले चाहिँ प्लान बेस्डमा चाहिँ छ, योजनामा छ, तर कार्यान्वयनमा चाहिँ धेरै कमजोर छ।
सुधार्नु के गर्नु पर्ला त अब?
सबैभन्दा बढी त अब सुधार्नको लागि अहिले देशकै अवस्था हेर्नुहुन्छ भने हेर्नु, राजनीतिक उस्तै अवस्थामा छ। समानताको हामी सवाल लिएर हिँडेका छौँ, समानताको मुद्दा उठान गरेर हिँडेका छौँ। तर समानताको मुद्दा हेर्दाखेरि अहिले म काठमाडौँमा आएको 17औं दिन भयो र छलफलहरू गर्दैछु, भेटघाटहरू गर्दैछु। जस्तै शिक्षा मन्त्रीज्यूले जब राजीनामा दिनुभयो त शिक्षा मन्त्री एउटा महिला, जम्मा जम्मी दुईजना क्याबिनेट महिला, दुईजना क्याबिनेट महिलामा एकजनाले राजीनामा दिँदा त त्यो ठाउँमा त महिलै लिनुपर्ने हो नि। त्यो राजनीति कति कमजोर सोचका छन् यहाँ हाम्रो नेताहरू। म यही तपाईँको यो छलफल मार्फत म भन्न चाहन्छु कि नेपालको राजनीतिक हामीलाई संविधानले दिएको जुन संवैधानिक अधिकार छ, त्यो अधिकारलाई पनि पुरै किल्चेर त्यसलाई चाहिँ कार्यान्वयनमा नल्याएर भएको कार्यान्वयनलाई पनि तोडेर त्यसलाई बिगारेर खाइपाई आएको पदहरू योभन्दा अगाडि त गठबन्धन गरेर एक त सयौँ हजारौँ महिलाहरू विभेदमा परे र पदबाट वञ्चित भए। अहिले आएर जल्दो बल्दो उदाहरण नेपाल सरकारको सङ्घीय सरकारको पनि दुईजना क्याबिनेट महिलामध्ये एकजनाले राजीनामा दिँदा त्यो पनि जुन महिलाले राजीनामा दिनुभयो त्योभन्दा क्वालिटीफुल मान्छे ल्याएको भए, त्योभन्दा राम्रै महिला मैत्री मान्छे ल्याएको भए त हामीलाई एउटा चित्त बुझाउने बाटो हुन्थ्यो। जबकि न शिक्षामा न कार्यान्वयनमा न व्यवहारिकतामा केमा चाहिँ हाम्रो अहिलेको नयाँ मन्त्री क्यापेबल छ त? म उहाँको विरोध गर्दिनँ, तर म सिस्टमको त वकालत गर्छु नि, पैरवी गर्छु नि। त्यो हुनाले अहिलेको जुन हाम्रो सरकारका अगुवाहरू छन् उहाँहरूलाई म भन्न चाहन्छु कि एउटा यो समतामूलक देशको लागि, समावेशी देशको लागि, र समावेशी त तपाईँहरूले गर्न सक्नु भएन, किनकि अहिले नेपाल अधिराज्यभरिमै कुनै प्रदेशमा पनि मुख्यमन्त्री महिला छैन, कुनै प्रदेशमा पनि एकजना मुस्लिम के भन्छ मन्त्री छैन।
हो।
हामी जातीय समावेशी पनि चाहन्छौँ, हामी लैङ्गिक समावेशी पनि चाहन्छौँ। हाम्रो मुख्य माग हो लैङ्गिक समावेशी, र लैङ्गिक समावेशीभित्र पनि हाम्रो विविधतामा एकताको जुन हाम्रो सवाल छ हो, त्यो विविधतामा एकताको लागि हरेक जात जाति धर्म हिमाल पहाड तराई सबैलाई समेटेर सरकार बनाउनु पर्ने हो।
ओके।
तर यहाँ त बोली र प्रतिबद्धता एउटा हुन्छ अनि व्यवहार अर्को हुन्छ। त्यस कारणले हाम्रो जुन आभासा राष्ट्रिय अभियान छ, यो आभासा राष्ट्रिय अभियान मार्फत सातै प्रदेशका आदरणीय अग्रज नेताजीहरू, सरकार सञ्चालन गर्नुहुने अगुवाहरू, र विशेष गरेर म महिला नेताहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँहरू सरकारमा जानुभयो, सांसद बन्नु भएको छ, खासमा के गरेर बसिराख्नु भएको छ? कमसे कम त एउटा दुईटा सवाल उठान गर्नुहोस्, सरकारसँग झगडै नगर्नुहोस्, सरकारको विरोधै नगर्नुहोस्, तर सवाल त उठान गर्नुहोस्। कमसेकम सवाल उठान गर्दाखेरि महसुस त हुन्छ नि, होइन?
हो।
तपाईँ आफै एउटा समानताको लागि, समावेशीको लागि बोल्ने मान्छे, त अहिले सरकारमा हर्ष उल्लास म देख्दै देख्दिनँ, जताततै नैराश्यता। हुन त परिवर्तनहरू भइरहेको छ, चेन्जेसहरू आइरहेको छ, नआएको होइन, तर जुन गुणात्मक र प्रतिशतको आधारमा जुन हुनुपर्ने त्यो भइरहेको छैन। नामको लागि
नैराश्यताको बिचमा पनि आशाको कुरा पनि हुन्छ नि, होइन?
छ, मैले अघि नै भने नि, आशा छ, भइ पनि रहेको छ, नभएको होइन, तर जुन गुणात्मक र जुन प्रतिशतको आधारमा हुनुपर्ने हो त्यो भइरहेको छैन। अब अहिलेको सरकारमा जम्मा एकजना महिला हुनुभयो छ त महिला भनेर देखाइदियो, तर प्रतिशतले त्यो भन्छ त, संविधानले त्यो भन्छ त कि सारा सरकारमा जम्मा एकजना महिलाले हुन्छ त?
भनेपछि अब त्यो संविधानमै लेखन गर्ने कुरामै यहाँहरू जति लाग्नुभयो, संविधान लेखन कुरामा यहाँहरू जति प्रेसर, जति दबाब, जति चाहिँ प्रभाव सिर्जनाहरू बनाउनु भयो, त्यो बनाएर पनि काम चाहिँ लागेन, संविधान कार्यान्वयन भएन।
कामै लागेन भनौँ, के बन्न चाहिँ बन्यो, जारी भयो, मेहनत, सबैको मेहनतले गर्दा लोकतन्त्र आयो, गणतन्त्र आयो। गणतन्त्रको मर्म के हो त? आज म जस्तो आवाज गुमाएकाहरू, मैले लोकतन्त्रको लागि, गणतन्त्रको लागि नै हो नि यो आवाज पनि गुमाएको। तर यो आवाज गुमाई गुमाई ल्याएको गणतन्त्रमा यस्तो हुन्छ त? जुन हामीले सोच्दै नसोचेको एउटा चाहिँ व्यथिति र विभेद, यो व्यथिति हेर्नलाई त गणतन्त्र ल्याएको होइन नि। गणतन्त्रमा त तपाईँको डे बाई डे, दिन प्रतिदिन, घन्टै पछि, दिनै पछि, महिनै पछि के असल काम, के असल अभ्यासहरू, के असल योजनाहरू हुनुपर्ने हो नि। यहाँ त बनेका योजनाहरू, भएका अभ्यासहरू, देखिएका उपलब्धिहरू गुम्ने डर, गुम्ने खतरा र गुमिरहेको चाहिँ देख्नु परेको छ। अनि हामी केमा चाहिँ खुसियाली मनाउने?
समाधान चाहिँ के हुनसक्छ दिदी? समाधानको बाटो पनि त होला नि केही न केही त।
अब समाधानको बाटै नहुने त कुरा हुँदैन। समाधानको थुप्रै बाटाहरू छन्, समाधानका थुप्रै उपायहरू छन्, समाधान हुँदै नहुने पनि होइनन्। तर जुन यो पितृसत्तात्मक सोचले र पौराणिक राजनीतिक जुन परम्परागत राजनीतिकले जकडिएको जुन छ नि सोचाइ, समाज र राजनीतिक कर्मीहरूमा पनि जुन पुरानो शैलीको राजनीतिक छ नि, त्यो राजनीतिक शैली लाद्न खोजिरहन्छ, जुन अब स्वीकार्य हुँदैन। जसको लागि हामीले अहिले अब महिलाहरूमा पनि पहिलाको जस्तो, जुन पहिला महिलाहरूलाई पनि चिन्नको लागि उसको बुवा, उसको दाजु, उसको श्रीमान या उसको छोराछोरीको नामबाट थाहा हुन्थ्यो भने अहिले महिलाहरूमा पनि अहिले डेभलपमेन्टको सेक्टरमा हेर्नु, तपाईँको अहिलेको चाहे मिडिया सेक्टर हेर्नु, सोसल सेक्टर हेर्नु, पोलिटिकल सेक्टर हेर्नु, बिजनेस हेर्नु, होइन, स्किल बेस डेभलपहरू हेर्नु, इन्जिनियरिङ हेर्नु, सबै सेक्टरमा महिलाहरूको सङ्ख्यामा एकदमै क्वालिटी पनि आइरहेको छ र क्वान्टिटी पनि बढिरहेको छ। क्वालिटी र क्वान्टिटीमा दुइटैमा वृद्धि चाहिँ भइरहेको छ, तर अवसर जस्ताको तस्तै चुनौती छ अवसरमा चाहिँ। त्यस कारणले मैले यो 2082 को लागि हाम्रो अभियान मार्फत आभासा राष्ट्रिय अभियान र यो हाम्रो मदिना मन्जरी नजबुल फाउन्डेसन मार्फत एउटा क्याम्पिङको तयारी गर्दैछौँ, जसको लागि एउटा नारा पनि मैले तयार गरेको छु। म सुनाउन चाहन्छु तपाईँलाई। पहिला हाम्रो थियो समानताका लागि आसनमा महिला, भाषणमा महिला, शासनमा महिला भने अहिलेको अब आइडेन्टिटी, आफ्नै आइडेन्टिटी चाहिँ देखाउन र प्रस्तुत गर्नका लागि न माइती घर न श्रीमानको थर, मलाई आफ्नै नामबाट चिनिने रहर, यो 2082 को लागि यो नारा लिएर हामी अब कोशी प्रदेशको उदयपुरबाट सुरुवात गर्दै मधेस प्रदेशको 8वटा जिल्लामा तत्कालै जाँदैछौँ हामी अब। र यो 8वटा जिल्लामा जानको लागि यसको छ आभाषा राष्ट्रिय अभियान, महिलाहरूलाई आफ्नै नामबाट गरौँ पहिचान। र 8 जिल्लामा 8 दिन सँगै हिँडौँ एकछिन, 8 जिल्लामा 8 दिन सँगै हिँडौँ एकछिन। अनि त्यो एकछिनमा एउटा उदाहरणहरू मैले एउटा ल्याएको छु। जुन महिलाहरूलाई बोलाउने चलन छ नि, त्यहाँ के भनेर बोलाइन्छ भने कसैलाई गाम बाली, कसैलाई तरकारी बाली, कसैलाई बुल्की बाली, कसैलाई जिम्मेदारनी, कसैलाई ठेकेदारनी,
अझै ठाउँको नामले पनि
त्यही त लाहान बाली, लौका बाली, काठमाडौँ बाली, गौशाला बाली हो।
लाहानवाले, लौकावाले, गौशालावाले।
अब यो नामहरूलाई चाहिँ कट कट गरेर उसको जुन रियल नाम हो, जुन नागरिकतामा जे नाम छ उसको या जन्मदर्तामा जे नाम छ, त्यो नामबाट उसको चाहिँ परिचय हुनुपर्छ। र यही अभियानलाई अगाडि बढाउनलाई न माइती घर न श्रीमानको थर, मलाई आफ्नै नामबाट चिनिने रहर, यो नयाँ नारा 2082 को लागि
एक्ज्याक्टली, कति राम्रो छ है यो।
हो। धेरैजनाले यो सुन्नुभयो, एकदमै सराहना गर्नुभयो।
यो नारा सँगसँगै नै दिदी, जस्तो तपाईँ हामी यही सेक्सनमा हामी काम गरिरहँदाखेरिको अवस्थामा त्यति बेला भनौँ यो बालमैत्री शासन के के महिला अधिकार कर्मीको कुराहरू हुन्थ्यो नि, त्यो त्यति नेतृत्व विकास होइन, आजभन्दा 20-21 वर्ष अगाडिको कुरा गर्दा त्यति बेला पनि यस्ता कुरा हुन्थ्यो।
हो हो, अधिकार, हो, नेतृत्व विकासहरू 20-21 वर्ष अगाडि
र अहिले पनि अहिले हजुरले कर्णाली सुदूरका जोड्नुभयो, मधेसका जोड्नुभयो, केही केही कुरामा कोशीका पनि जोड्नुभयो होइन।
हो नि, हो
तर परिवर्तन त त्यस्तो जुन तरिकाले अघि भन्नु कागजमा चाहिँ केही भयो, तर व्यवहारमा त्यस्तो भएको त तपाईँले अहिले भन्दाखेरि त केही पाइएन नि होइन र?
भयो, कागजमा भयो, भएन नि। तपाईँको हेर्नु, नीति पढ्नु त यस्तो मजा लाग्छ, अनि संविधानको प्रस्ताव नै हेर्नु त सिर्फ त्यो प्रस्तावनाका कुरालाई मात्रै यदि लागू गर्ने हो भने कोही निराश हुनु पर्दैन, तर लागू चाहिँ हुनु पर्यो क्या।
बहुत राम्रो छ।
तपाईँको अझै प्रदेश स्तरीय नीतिहरू पनि बनेको छ, प्रदेश वाइज प्रदेश प्रदेशको आफ्नै नीति, अझै पालिका पालिकाको नीति र योजनाहरू आफै बनेको छ अहिले। इभन प्रदेशको र पालिकाको गानहरू गीतहरू बनेको छ अहिले। तर त्यो गानहरूमा, त्यो गीतहरूमा जुन पीडा छ, जुन समावेशी छ, त्यो बनायो, तर त्यसको व्यवहारिकता छैन।
त्यो स्थानीयले पनि बनाए
तपाईँको अहिले जुन ठाउँमा मठ मन्दिरको कुरा आउँछ, मस्जिदको कुरा आउँदैन। तपाईँको मठ मन्दिरको कुरा आउँछ, गुठी र गुम्बाको कुरा आउँदैन। तपाईँको धर्म संस्कारको कुरा आउँछ, धर्म एउटा चाहिँ संस्कृतिको कुरा आउँछ, तर त्यहाँ समग्र धर्मको आउँदैन, केही बहुलवादहरूको मात्रै आउँछ। त्यो भयो भने त त्यो भएन। र अहिले हेर्नु, यसकै उपज भनौँ या हाम्रो देशमा मात्रै नभएर विश्वभरि नै एउटा आतङ्क, एउटा चाहिँ विभिन्न विद्रोहहरू, विभिन्न जातको नाममा, धर्मको नाममा होइन, त्यो भिडाइदिने, लडाइदिने, यति मिलेर बसेको हाम्रो नेपालको सांस्कृतिक यो हिमालदेखि पहाडदेखि तराईसम्मलाई जोडेर जुन बनेको जुन संस्कृति छ, त्यहाँ पनि घुसपैठहरू गरेर लडाउने, भिडाउने र झगडा फैलाउने विभिन्न उपायहरू निकालेर अहिले तपाईँको विभिन्न आतङ्क मचाइरहेको छ।
विद्रोह।
त्यो कारणले गर्दाखेरि विदेशको मात्रै हेरेर हुँदैन, आफ्नै देशमा पनि यहाँनिर थुप्रै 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 समस्याहरू छ, जसको फेरि समाधान गर्नलाई हामीले तिनीहरूलाई उत्तेजित बनाएर तिनीहरूलाई भड्काएर होइन, जो चाहिँ त्यसको घुसपैठ गर्नेहरू, जो चाहिँ गलत म्यासेज दिनेहरू छ, तिनीहरूलाई ल्याएर ठिक लगाएपछि भइहाल्छ। तर यहाँ त के छ भने राजनीतिकमै एउटा हामीले रगत पसिना बगाएर गणतन्त्र ल्यायौँ, स्वर गुमाएर स्वास्थ्य बिगारेर संविधान जारी गरायौँ, तर त्यही संविधानमा लेखेको कुराहरूलाई फेरि तोड्नलाई नेताहरू गुटनीति, गुटबन्दी र त्यो विभिन्न धर्मको नाममा प्रचार गर्न थालेको छ। त्यो राम्रो होइन। हाम्रो नेपाल एउटै राजा, एउटै देश, एउटै भाषा, एउटै भेष कदापि होइन। थियो कुनै समयमा, त्यो अब इतिहासको पानाहरूमा पढ्न पाइन्छ। तर अहिलेको हाम्रो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यही भएर एउटै हो।
नेपाली चाहिँ एउटै हो। एउटा प्रश्न गरौँ नि, यो गर्नु मिल्छ कि मिल्दैन?
हजुर भन्नु न।
यहाँहरू त महिला सम्बन्धी अधिकारको रूपमा पनि काम गरिरहनुहुन्छ, धेरै अन्य कुरा पनि गर्नुहुन्छ। जस्तो सदनमा पनि महिलाको सङ्ख्या देखिन्छ नि होइन?
छ, राम्रै सङ्ख्या छ नि, छ छ।
जुनै पनि पार्टीको कुरा हो, यो एउटै पार्टीको कुरा नगरौँ, सदनमा पनि हेर्दाखेरिको अवस्थामा चित्रण त्यो भिडियो हेर्दा त लाग्छ चाहिँ तपाईँहरूले भने जस्तो त्यो पुरा भयो जस्तो पनि देखिन्छ होइन, प्रतिनिधित्व देखिन्छ।
हजुर हजुर, प्रतिनिधित्व देखिन्छ।
तर त्यो सदनमा चाहिँ हामी सदन भवन नजिकै छौँ यो अहिले हामी कार्यक्रम पनि होइन, त्यो सदनमा चाहिँ केही कुरा हुने बित्तिकै त्यो सदनमा हुनुपर्ने होइन, विरोध र समर्थन त त्यहीँ हुनुपर्ने हो नि त।
छ छ। हो,
अहिले यहाँहरूले बोलाइरहेको, अहिले यहाँहरूले भनिरहनु भएको यस्तो किसिमको नारा उच्चारण गरिरहनु भएको छ, अहिले पनि मधेस तराईमा त छ यही किसिमले बोलाइन्छ नाम फल्नावाली यो वाली भनेर।
नामहरू
यस्तो नारा बनाइरहँदाखेरि अवस्थामा यो बनाउनु पर्छ भन्ने तपाईँलाई यो ज्ञान भइरहेको अवस्थामा ती सदनमा गएका ती चाहिँ सदस्यहरू मान्यज्यूहरूलाई चाहिँ यस्तो यो यस्ता कुराहरू चाहिँ उहाँहरूलाई बन्नुपर्छ, यस्तो कुरामा हामीले बोल्नुपर्छ, यस्तो नहुँदा विरोध गर्नुपर्छ भन्ने आभास भएको छैन कि छ जस्तो लाग्छ?
हुनुपर्ने चाहिँ हो। त्यही भएर त म भन्छु कि यहाँ कुनै पुरुषको मात्रै विरोध गरेर र पुरुष जमातलाई मात्रै विरोध गरेर हुँदैन। यहाँ त सिस्टमको विरोध गर्नु पर्यो र मेकानिजमहरू, सिस्टमहरू जति बनेको छ त्यसको लागू गराउनु पर्यो। र जो जो व्यक्तिहरू महिला माननीयज्यूहरू जसको पहुँच भएको छ 50% हुन नसके पनि 33%को त हाराहारीमा त्यहाँ पुग्नु भएको छ, उहाँहरूले कमसे कम पनि मेरो जिम्मेवारी के हो, म जनतासँग के कमिटमेन्ट गरेर आएको छु, म कुन सवालको लागि यहाँनिर उपस्थित भएको छु, मैले शपथ ग्रहण गर्दाखेरि छातीमा हात राखेर या संविधानमा हात राखेर के शपथ खाएँ, त्यसको महसुसै छैन। कतिपय समानुपातिक सांसदहरू त घोषणा भयो, समानुपातिकमा नाम लियो अनि विदेश घुम्न गयो, उतै हराएको छ अरे भन्ने सुनिरहेको छु। कतिपय नाम आयो, शपथ ग्रहण गर्यो, आफ्नो घरको काम गरिरहेको छ अनि तलब भत्ता पाकिरहेको छ, महिना मरेपछि आउने हो, हाजिर हुने हो र त्यो लिएर आफ्नो पनि र आफ्नो पिएको पनि कागजपत्र मिलाउने हो, जाने हो। त्यो हामीहरू आफ्नै आँखाले देखि नै रहेको छु। र कतिपय त एउटै घरका बुढा बुढी सबै सांसद छ, उनीहरूले घर चलाओस् कि संसद चलाओस्, बिचराहरूलाई समस्या छ। भनौँ त के भनौँ, अधिकार सबैको छ, श्रीमानको आफ्नै रोल छ, श्रीमतीको आफ्नै रोल छ। तर कतिपय चाहिँ हेर्दैखेरि पनि असुहाउँदिलो त्यो पदको वितरण भएको छ। जसको क्षमता जति छ त्यो अनुसारले आफ्नो काम चाहिँ गर्नुपर्ने हो। हामीहरू बधाई दिएकै छौँ, शुभकामना दिएकै छौँ। तर तपाईँले भन्नुभएकै जस्तै नवीन बाबु कि जुन मर्यादाको कदर गर्नुपर्ने, जुन सवालको उठान गर्नुपर्ने, जुन जिम्मेवारी वहन गर्नुपर्ने, त्यो नगरेर उनीहरू आफ्नै दुनियाँमा छन्, उनीहरू आफ्नै समस्यामा छन्, उनीहरू आफ्नै सपनामा रुमेलिरहेका छन्। त्यस कारणले बहुत दुःख लाग्छ। र अब आउने दिनहरूमा राजनीतिक दलहरूमा पनि एउटा चाहिँ फिल्टर हुनुपर्छ कि कसको सवालमा कसलाई नियुक्ति गर्दैछु, कुन जात जातिको कोटामा कसलाई लिँदैछु। एकदमै गलत भएको छ क्या। मलाई त यति दुःख लाग्छ कि पहिलाको भन्दा अझै बुझ्दै गयो, झन् बुझ्दै गयो, झन् मनमा प्रश्नहरू उठ्न थाल्छ कि आज हेर्नु कोशी प्रदेशमा एक दुईजना सांसदहरूको नाममा त मुद्दै परेको छ कि दलितको कोटामा जनजातिले खाइराख्नु भएको छ। अब हाम्रै सवालमा भनौँ, यहाँ मुस्लिमको कोटामा यहाँ केही गैर मुस्लिमको नाम अगाडि सार्दाखेरि हामीले त्यहाँ सवाल उठाएका थियौँ र ऊ घोषणा चाहिँ भएन, तर बन्द सूचीमा चाहिँ पर्यो। त्यो गलत भएको छ भने योभन्दा अगाडि चौधरीको कोटामा खसारीहरूले खाए होइन, बस्नेत थर भएका कोही कोही सुवेदी थर भएका आउँछन्। त्यो कारणले गर्दाखेरि एकदम दुःख लाग्छ कहाँनिर भने यस्तो लडेर भिडेर मरेर रगत बगाएर टाउको फुटाएर ल्याएको गणतन्त्रमा समानुपातिक अर्थपूर्ण सहभागिता जुन हामीले खोजेका छौँ त्यो अझै सही तरिकाले युज भएको छैन, सही तरिकाले त्यसको चाहिँ वितरण र त्यसको नियुक्ति भएको छैन। आज हेर्नु, समावेशी आयोग जसको नाम हो आफै समावेशी छैन। राष्ट्रिय महिला आयोग जस्तो जो देशको 51% महिलाको प्रतिनिधित्व गर्ने राष्ट्रिय महिला आयोग, त्यहाँ एकजना समावेशी छैन। र अर्को कुरा रासस भन्ने जुन छ नि, राष्ट्रिय समाचार समिति, त्यहाँ 5 जनाको समिति छ, त्यहाँ एकजना महिला छैन।
समिति
देशभरिमा त्यसले के समाचार फैलिन्छ? हामी त हेर्दाखेरि काठमाडौँ आउँदाखेरि अरू झिलिमिली हेर्नुभन्दा पनि त्यो विकृति र त्यो व्यथिति हेर्दाखेरि दुःख लाग्छ क्या। ठाउँ ठाउँमा गयो जहाँ चाहिँ उल्लासमय हुनुपर्ने, जहाँ चाहिँ गएर चाहिँ एउटा मन फुरुङ्ग हुनुपर्ने, ओहो हाम्रो देशको नीति नियम कति राम्रो भनेर जुन गर्व महसुस गर्ने ठाउँहरूमा गयो, त्यो बोर्डहरू त्यो नियम लिस्टहरू हेरेपछि एक प्रकारको चाहिँ त्यो टाउको दुखेर त्यो नैराश्यता भएर भित्र जाउँ कि नजाउँ जस्तो पनि हुन्छ।
एउटा नेपाली भनाइ छ नि दिदी, यता टालो उता भङ्गै भन्ने छ नि, त्यही भएर
त्योभन्दा त्यो उखान त के छ र, उखानभन्दा पनि यहाँ चाहिँ वास्तविकमा त्योभन्दा ठुलो भ्वाङहरू, ठुलो प्वालहरू छ जो टाल्दा टाल्दै अहिले हामी कसरी अगाडि बढ्ने। तर मलाई फेरि पनि तपाईँको अघिको क्वेसनमा जान मन लाग्यो। ती राजनीतिकका अगुवाहरू, ती जिम्मेवार व्यक्तिहरू यस्तो कुराहरू हेरेपछि नेताकै अगाडि बोल्न नसके पनि त कुनै कुनै मिडियामा या कुनै कुनै छलफलहरूमा त बोल्नु नि। अब नेताको अगाडि त उनीहरू यसो थमथमाएर सुमसुमाएर थमथमाएर आफन्त बनाएर नातावाद कृपावाद जोडेर जानेहरूको सङ्ख्या पनि उत्तिकै छ। अब त्यो नातावाद कृपावाद र थमथमाउने सुमसुमाउने भन्दा पनि यो मेरो अधिकार हो र अधिकारको मात्रै कुरा गर्नु हुँदैन, यो मेरो कर्तव्य हो पनि भन्नुपर्छ। यहाँ त एउटाले गल्ती गर्यो, अर्कोले लौ न यस्तो भयो, एउटा फोनको भरमा त्यो समाधान हुन्छ।
जानेनन् है गर्न।
त्यस कारणले मलाई के भन्न मन लाग्छ भने म नि एउटा यो 22 वर्षदेखिको सामाजिक क्षेत्रमा छु, राजनीतिक नबुझेको होइन। जबदेखिको बुद्धि आयो तबदेखिको मैले पनि यो राजनीतिक र सामाजिक दुइटै सवालमा सँगसँगै अगाडि बढ्दै गर्दाखेरि अप्ठ्यारो मान्नुपर्ने केही टिम लिडरहरूले, केही महिला नेताहरूले र महिलाको मात्र होइन समग्रमा अग्रजहरूले सबैले चाहिँ यो महसुस गर्नुपर्ने कि आज जता हेऱ्यो उतै समस्या छ, संवैधानिक आयोगहरू बनेको छ, विधान विधि विधानहरू तयार भएको छ, संविधान घोषणा भएको छ, फेरि पनि सडकमा आन्दोलन गर्नुपर्ने, फेरि पनि हामी जस्तोले एउटा चाहिँ चिच्याउनु पर्ने, आवाज आए पनि नआए पनि आवाज निकाल्नु पर्ने, आवाजविहीनको आवाज भएर बोल्नुपर्ने अवस्थाहरू जुन देखिन्छ। यदि यसमा चाहिँ 10 जना मात्रै महिला नेताहरू क्रियाशील भएर पहिलाको ककस जस्तै, ककस भन्ने थियो पहिला हो, त्यो ककसले जसरी सवाल निकाल्थ्यो त्यसरी अहिलेको 10 जना मात्रै विभिन्न पार्टीको, एउटै पार्टीको होइन, विभिन्न पार्टीको पनि, पार्टी न विभिन्न हो, सवाल त एउटै छ नि। सबै पार्टीमा महिला छन्, सबै पार्टीमा दलित, जनजाति, मधेसी, मुस्लिम, अपाङ्ग, एकल महिला सबै पार्टीमा छन्। त्यस कारणले ती सबै पार्टीका चाहिँ क्वालिटीफुल मान्छेहरू एक ठाउँ बसेर एउटा सवालमाथि छलफल गऱ्यो भने नि अझै पनि केही बिग्रेको छैन, गर्न सकिन्छ। तर म छक्क पर्छु यो कुरामा कि यिनीहरू केमा चाहिँ व्यस्त छ। यसो काठमाडौँमा हेऱ्यो, यसो ठोकिन्छ, भेटिन्छ, ए कता हुनुहुन्छ एकछिन बोलाउनु भन्दा एकदम बिजी छु, ओहो भ्याइ नभ्याइ झोला बोकेर हिँडे जस्तो देखिन्छ। त्यो केही नीति नियमको झोला बोकेर हिँडेको भए त ठिकै हुन्थ्यो।
बनाउनु पर्ने
त्यहाँ अब व्यक्तिगत कुरा अब के गर्नु, देख्दाखेरि के भन्छ आफैलाई नरम।
जे कुरा बनाउनु गएका त्यसमा व्यस्त नभएर अन्य अन्य कुरामा बढी व्यस्त भयो
हजुर हजुर, आफ्नो छोराछोरीलाई कहाँ पढाउने, कसको छोराछोरीहरू विदेश गइसके, कसले चाहिँ पासपोर्ट पाइसके, कसले चाहिँ सुविधा सम्पन्न पाइसके, कति ठाउँमा चाहिँ कुन योजना लाँदाखेरि कसलाई फाइदा हुने, त्यस्तो कुराहरूमा रुमलिएका छन्। कुन सवाल कहाँनिर हो, 7 प्रदेशमध्येको कुन प्रदेशमा के छ, कुन जात जातिभित्रको कति पर्सेन्टले चाहिँ स्वास्थ्यमा चाहिँ पहुँच पाएको छैन, कतिपय छोरीहरू कतिपय विद्यार्थीहरू अझै पनि पढेर तपाईँको लाइस के भन्छ त्यो सर्टिफिकेट त्यो तपाईँको निकाल्न पैसा नभएकोले अहिले रोइरहेको छ।
सकिरहेछ।
कति ठाउँमा हामी गएको छौँ कि पढ्न त पर्यो, निःशुल्क शिक्षा भनेछ, गुणस्तरीय शिक्षा भनेको छ, तर विभिन्न बहानामा शुल्क लिइरहेछ, विभिन्न बहानामा पैसा उठाइरहेको छ, अनि विभिन्न बहानामा त्यो नपुगेर ती विद्यार्थीहरू पढ्न त पढे, पास पनि भए, बिचराको हातमा सर्टिफिकेट ल्याउनको लागि एकजना विद्यार्थीको 500 नभएर उसले सर्टिफिकेट नपाएको अवस्था पनि आफ्नै आँखाले र आफ्नै कानले सुनेर देखेर आएँ म। र केही प्रावधान गरेर एक दुईजनाको त समस्या समाधान पनि गरियो।
त्यसो भए यी नेता चाहिँ कसको नेता, कसको लागि नेता भइदिएका त उनीहरू?
यिनीहरू अवसरको लागि नेता, आफन्तको लागि नेता, परिवारको लागि आफूले पाएको अवसरहरू, र परिवारभित्रमा पनि एकजना परिवारको यदि पुरुषले अवसर पाएको छ भने त्यही परिवारको कमसेकम महिलालाई समेटिदिएको भए त हुन्थ्यो नि। एउटा चाहिँ यहाँ छन् भने अर्को चाहिँ यहाँ छन्, लेभलै मिलिरहेको छैन। जुन समता समानताको कुरा त हामीले धेरै गऱ्यौँ, समावेशीको कुरा त हामीले धेरै गऱ्यौँ, तर अब समानता र समावेशीले मात्रै पनि हुँदैन, अब समता चाहियो। समता भनेको के हो भने कहाँ के आवश्यकता छ, समानता गरिदिएर इक्वालिटी अथवा इक्वल गरिदिएर हुँदैन। यहाँनिर समताको कुरा छ। समता भएन भने अब समानताले पनि धान्न सक्दैन। समानताको अधिकारको र समावेशीको सवाल सुन्नमा र हेर्नमा चाहिँ जति हामीलाई लाग्यो त्यो भित्र छिरेपछि अब समता र राजनीति गर्ने व्यक्तिहरूले कमसेकम पनि यो समानता, समावेशी र समता यो तिनटाको फरक के रहेछ त, यो के सवाल हो त भन्ने बुझिदिए पनि हुन्छ। उनीहरूमा बुझाइ नै के छैन, समानता त्यही होइन र समावेशी र समानता, अनि समता भनेको त्यही त हो नि भन्छ, जबकि त्यो हुँदै होइन। आफ्नै आफ्नै माग छ, आफ्नै आफ्नै आवश्यकता छ, आफ्नै आफ्नै समस्या छ। त्यस कारणले राजनीतिकमा पहुँच चाहिँ भयो महिलाहरूको, तर नियन्त्रण भएन। र अब 7वटै प्रदेशमा पर्सेन्टेजको आधारमा 33% प्रदेश प्रमुख, 33% मुख्यमन्त्री, 33% महिला मन्त्री र 33% क्याबिनेट मन्त्री। यो होइन कि राज्य मन्त्री, त्यो राज्य मन्त्री भनेको उपमेयर जस्तै हो, उपप्रमुख जस्तै हो, उपाध्यक्ष जस्तै हो। किनकि जहाँ जहाँ प्रमुख छ, प्रमुखले चलाएको कलममा उपप्रमुखले काट्न सक्दैन। त्यस्तै कतै कतै राज्य मन्त्री घोषणा गरिदिएका छन्, शपथ खुवाइदिएका छन्, झन्डावाला गाडी व्यवस्था गरिदिएको छन्, बिचरा उनीहरू पनि ठाउँ ठाउँमा गएर आफ्नो झन्डावाला गाडीको प्रयोग गरिरहेछन्, म नि मन्त्री भएको छु भनेको छन्। तर एउटा छलफल, एउटा योजना, एउटा प्लानिङ र एउटा सवालमाथि डिसिजन गर्न र एउटा ठोस छलफल गरेर ठोस निर्णय गरौँ त भन्दाखेरि मेरो त हजुर त्यो पहुँचै छैन त्यहाँसम्म। मेरो के भन्छ त्यो
स्रोत साधन प्रयोग गर्नेमा चाहिँ पहुँच भए
भए त्यो भन्छ नि के अरे पार्लियामेन्ट चल्छ नि, संसद सदन त सङ्घीय सदन पनि छ भने प्रदेश सदन पनि त छ नि।
सदन छ,
प्रदेश हो, प्रदेशमा पनि सेम हो नि त। केन्द्र हो, केन्द्रको सङ्घीय सदनमा पनि क्याबिनेट मन्त्री मात्रै त्यहाँ सहभागी हुन पाउँछ भने त्यो राज्य मन्त्रीहरू पाउँदो रहेनछ।
स्थानीयमा पनि त्यही हो, पाउँदैन,
त्यस्तै मैले दुई तिनवटा प्रदेशहरूमा गएँ, राज्य मन्त्रीहरूसँग भेटेँ, उहाँहरूसँग सरसल्लाह पनि गरेँ, खुब राम्रोसँग बोल्नुभयो, भन्नुभयो र अन्तिममा भन्नुभयो कि नजबुलजी, राष्ट्रिय अभियन्ताज्यू, हाम्रो त त्यहाँसम्म त हाम्रो हुँदैन पहुँच, त्यहाँ त क्याबिनेट मन्त्री चाहिन्छ। अब कुनै पनि कुराको त ठोस सवाल उठाउनु त क्याबिनेट बस्नु पर्यो। अब क्याबिनेटमा त्यो राज्य मन्त्रीहरूको फेरि पहुँच हुँदो रहेनछ भनेपछि यो संविधानको कसरी प्रयोग भयो त? सरासर यो गलत भइरहेछ।
अनुकूल रूपमा मात्रै प्रयोग भयो।
हजुर, मतलब भुलाउने एउटा जसरी घर परिवारमा एउटा बच्चाहरूलाई भुलाउने एउटा
अनि अर्को कुरो पनि दिदी, त्यही पाउँदा पनि त मान्छे त खुसी हुन्छ, महिला त खुसी छ।
होइन। खुसी त अब हेर्नु, नपाउनु भन्दा त केही पायो त्यसमा खुसी छन्, तर त्यति पाएकोलाई पनि सही तरिकाले प्रयोग गरिदिए त हुन्थ्यो नि। त्यसलाई सही तरिकाले भइरहेको छैन कि। अनावश्यक ठाउँमा किन जाने, जहाँनिर सवालै मिल्दैन त्यहाँनिर किन जाने? त्यो आफ्नो समय जम्मा जम्मी 5 वर्षको छ, त्यसपछि त चाहेर पनि त्यही ठाउँमा हुन त दोहोरिनेहरू हेर्नु, जसको नातावाद, जसको आशीर्वाद छ टाउकोमा, जसको कृपा, जसको माथि कृपा बनेको छ, ऊ 3 चोटि 4 चोटि एउटै व्यक्तिले समानुपातिक खाइसक्यो। हेर्नु, एउटै व्यक्ति सङ्घमा पनि खायो, एउटै व्यक्ति प्रदेशमा पनि खायो, एउटै व्यक्ति राष्ट्रिय सभामा पनि खाइरहेको छ। जो माथि निगाह र आशीर्वाद नेताहरूको नजर परेको छ ऊ। र जो व्यक्ति ऊ युगौँ युगदेखि आफ्नो योगदान, आफ्नो बलिदान, आफ्नो क्षमतालाई प्रयोग गरेर जुन समाजको लागि, देशको लागि जो लडिरहेको छ, हो त्यस्तोहरूले चान्सै पाउँदैन। डिप्रेसनमा गइसके कतिपयको उमेर गइसक्यो। अब लड्दा लड्दै लड्दा लड्दै एउटै व्यक्ति 20-25 वर्षदेखि अवसरै अवसरमा खाइरहेको छ भने एउटा व्यक्ति 30-40 वर्षदेखि लड्दा लड्दा सवाल उठाउँदा उठाउँदा उसको नैराश्यताले, उसको चाहिँ क्षमता, योग्यता र उसको उमेरले पनि अब डाँडा काटिसकेर डिप्रेसनमा गएको पनि मैले देखेँ। यही सदन अगाडि चिया खाँदाखेरि पनि देखेँ, प्रत्यक्ष पनि देखेँ र म आफू पनि त्यसको चाहिँ एउटा जल्दो बल्दो उदाहरण हो, जो कि लोकतन्त्रको लागि, गणतन्त्रको लागि, प्रजातन्त्रको लागि र यो समानता र समावेशीको लागि जब 63 साल वैशाख 5 गते मैले पनि यो आवाज गुमाएँ। तर यहाँनिर जब छलफल हुन्छ, जब लिस्ट बन्छ, जब के भन्छ बन्द सूची र समानुपातिकको एउटा लिस्ट बनाउँदाखेरि गैर मुस्लिमको नाम अगाडि आउँछ, तर हामी जस्तो क्षमताको भएको र हामी जस्तो योगदान गरेका नाम पछाडि फालिन्छ। त्यसमा त खबरदारी पनि गर्न चाहन्छु कि अब आगामी दिनमा यस्तै भयो भने पुरानो पार्टीहरूलाई र लार्जेस्ट पार्टीहरूलाई पनि केही अप्ठ्यारो त यसले पार्छ। किनकि हेर्नु, पुरानो जमानाको एउटा कोही महिला एकजना जसलाई बनायो उसको उदाहरण दिँदै अहिले पनि पार्टी चलाउन खोज्छ। अबको युवाहरूले मान्छ त त्यो कुरा? अब त कोटामा क्वालिटी पनि चाहियो र कोटाको क्वान्टिटी पनि चाहियो र कोटाको सही सदुपयोग पनि चाहियो। गलत सदुपयोग भयो भने अब त सहनु हुँदैन।
हस् दिदी, thank you very much for your warmly time.
हस्, तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद। हाम्रो अभियानलाई, हाम्रो सवालहरूलाई र हाम्रो जुन म त वर्षैपछि एउटा एउटा नारा बनाउँछु र यसपालिको नारालाई पनि जुन
कति राम्रो छ नारा भाइ, भाइ
समावेश गर्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तातो पानी ल्याऊ, तातो पानी।